29 वर्षकै कलिलो उमेरमा सिन्दुर पुछिँदा कस्तो हुन्छ? देख्नेलाई यति दर्दनाक छ, भोग्नेलाई कस्तो भएको होला? साथीहरू, निकै विडम्बना छ। हो साथीहरू, यो तल देखाएको फोटो हिजो शुक्रबार राजवादीको आन्दोलनमा ज्यान गुमाउनु भएका एक युवाको परिवारको फोटो हो साथीहरू। उहाँ आज मिडियामा रुँदै रुँदै बिलना गरिरहनु भएको छ। मेरो घरमा मेरो फ्यामिली सपोर्ट कमाउने एकजना मात्र उहाँ हुनुहुन्थ्यो, उहाँ पनि राजावादीको आन्दोलनमा देशको लागि ज्यान गुमाउनु भयो भनेर बिलाउन गर्नुभएको छ। ससाना बालबालिका भएको उहाँले भन्नुभएको छ भिडियोमा। साथीहरू, हाम्रो देशमा जनताहरूलाई अझै यसरी बिचल्ली पर्न कति दिन पर्न पर्ने हो? लालाबालाको बिजोग भएन त अब। त्यसैले साथीहरू, आन्दोलनमा जाँदाखेरि घर परिवार सम्झेर जाउँ, सकेसम्म नजाउँ। घरमा भएको परिवारलाई एकचोटि सम्झेर आन्दोलनमा जाउँ, शान्तपूर्ण आन्दोलन गरौँ। कसैले मच्चायो भन्दैमा मच्चिनु हुँदैन, किनभने आफ्नो पछाडि पनि परिवारहरू बाँचिरहेका छन्। यति कुराहरू बुझेर आन्दोलन गरौँ। एकछिनको रिसमा, आक्रोशमा ज्यान गुमाउने खालको गतिविधि नगरौँ साथीहरू।